ल गुड मर्निङ है साथीहरू, आज पनि फेरि सुरुवात गरियो बिहान। हेर्न पानी परेर पो आज लास्ट बिजोग बनायो यार, बिहान बिहानै पानी परेर खराब बनायो। तपाईहरुकोतिर कस्तो छ? मेरो सुरुवात पनि फेरि आज यतैतिरबाट गर्ने बेला भयो। पानी परेर अलिकति बिजोग बनाउने भयो, बिजोग भन्दा पनि महाबिजोग। यस्तो छ पानी परेर अब दिमाग खराब। यस्तो छ है आजको मौसम भनेको, परेर लास्ट खराब गर्ने भयो नि त, आछु छु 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 गर्ने बेला भयो। हेलो साथीहरू, आज पनि बिहानै बिहानै पानी परेर चाहिँ मौसम चाहिँ उग्रिसकेको छ। अघि बिहान त लास्टै पानी परेर हैन बर्बादै भएको थियो। यस्तो छ है गाउँतिर त बर्खा लागेर हरियाली छ, छपक्क हरियालीको बिचमा बसेर दिनचर्या चलिरहेछ। अनि यस्तो देखिएको छ नि त पानी परेर रहेपछि हैन, दामी देखियो नि त, शीतल के। विशेष गरेर यो शीतलहरू चाहिँ र चराचुरुङ्गीको चिरिबिरीहरू चाहिँ हैन, गर्मी ठाउँमा बस्ने हाम्रो परम मित्रहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई चाहिँ देखाउन मन लाग्यो के। त्यही भएर गर्मी ठाउँमा आथाथाथा भन्दै बस्दै हुनुहुने जति छन् उहाँहरूको लागि त यो वरदान स्वरूपै हुन्छ। यो मौसम देख्दै मात्रै पनि शीतलताको महसुस हुन्छ भन्ने हामीलाई लागिरहेछ, विशेष गरी मलाई। र यस्तो देखिएको छ धुम्म, तर शीतल छ है। बारीहरू यस्तो छ, दामी देखिएको छ। हुस्सु लागेर बर्बाद, के गर्नु त, यस्तै छ गाउँले जीवन, यस्तै छ गाउँले जीवन हैन। अब एक लट काम गरिसक्यो बिहानी बिहानै। र यो गाउँठाउँको विशेषता र यो वरपरको, मेरो घर वरपरको हरियालीहरू चाहिँ किन पनि देखाउँछु र किन पनि सामाजिक सञ्जालमा हाल्छु भने अब गाउँ छोडेर धेरैजना टाढा टाढा देश विदेश पुगिसक्नु भएको छ र अहिले अब गाउँठाउँ हेर्न मन लाग्छ होला। गाउँठाउँ हेर्न मन लाग्दाखेरि कहाँ हेर्ने भन्दा त सामाजिक सञ्जालको सदुपयोग गर्दै सामाजिक सञ्जालमा हेर्ने हो हैन। सामाजिक सञ्जालमा हेर्नको लागि त यसरी हालिदिनु पर्यो नि त। मैले चाहिँ यस्तै हालिदिँदैछु, सधैँ अब डेली नै हाल्ने प्रयत्न गरिरहेको अवस्था छ। र मेरो दैनिकीहरू अब के कसरी व्यतीत भइरहेको छ तपाईहरूलाई मैले देखाइरहेको नै छु। आज च्याउमा पनि पानी लाउनु पर्नेछ, अर्को खालको च्याउ। र यो चाहिँ अब टिपिसकेको हामीले च्याउ, अब अस्ति टन्नै थियो, यो अब त पलाउनु छोड्यो। यो डामफाङ्ली यानि कि सिताके च्याउ भन्थ्यो, यो पाखनबेत। यहाँ हाम्रो अर्ग्यानिक चिज छ यो, यसले कति मल आएको छ कुनि, हेर्नुपर्ने छ। माउरी गाउँघरमा बसेपछि यस्तो छ है, हेर्नुहोला। अघि बाहिरबाट देखाउँथेँ नि मैले, र यहाँभित्र अब यसो सिँचाइहरू के कसो छ हैन, अनि लगाउनु पर्यो। र मेरो टमाटरहरू यस्तो छ है, टक्कसँगले बबालै दामी छ जस्तो लाग्छ, आफूले आफैलाई चाहिँ राम्रो लाग्छ। र यहाँ अलिकति माथि सिँचाइ हाल्नुपर्ने। र म यहाँ आएको टमाटर होस् वाउ भनेर भन्छ नि, दामी बबाल चाहिँ। अब बजार जान्छु बजार जान्छु भन्दैछ क्या, अब बजार जानु लागेको भन्दैछ है। यसरी अब टक्क पाक्न लागि सुरु हुनु लागेछ। अब पाकेपछि चाहिँ बजार जान्छ मेरो हैन। यता पनि ड्याममै छ है। म त यस्तो पो गर्छु त, गाउँले जीवन त यस्तो छ, टक्कसँगले सुप्प बब्बा भनेर यस्तो छ है, हेर्नुहोला है। टक्कसँगले यो यो गरेर देखाउनु पर्यो। अनि यस्तो छ, भिडियो हेर्नुहोला।